काट्नु हुँदैछ यहाँ। कम्ता ठुलो ठुलो मकै फलेको छैन साथीहरू।
कस्तोमा हुन्छ सिमसाग?
सर्भिस दिनुहुन्छ, होम सर्भिस। ए हाम्रो दाजु
खालि भिडियो हो भन्न।
त्यो अर्कै मान्छे हुनुहुन्छ दाल कुट्ने। ए मेरै आँगनमा।
फेरि फेरि आउँछ।
ए
एक मन।
म कस्टमर खोजिदिँदै गर्छु यहाँ। ल साथीहरू, फेरि पनि यहाँ दोस्रो राउन्ड पहिलो हाफ पछाडि यहाँ सुरु भइसकेको छ।
धेरै धेरै धन्यवाद जसले पनि पठाइदिनु भएको छ उहाँलाई चाहिँ, किनभनेदेखि उहाँको नाम चाहिँ खुलाउन चाहदिनँ, किनभने उहाँले मन पराउनुहुन्न नि त। सधैँ सधैँ मलाई पठाइदिनु हुने चक्लेट पठाइदिनुहुन्छ, तर उहाँहरूले चाहिँ मेरो नाम चाहिँ नखुलाउनु है भन्नुहुन्छ नि त। अनि त्यो कारणले गर्दा म चाहिँ कहिले पनि खुलाउँदिनँ है। अब ठुलो मान्छे।
साथीहरू गुड मर्निङ, सेवा नमस्ते। यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ हजुरहरूको सामु फेरि पनि नेक्स्ट भिडियोको साथमा उपस्थित भइसकिसकेको छु। म हजुरहरूको आफ्नै चेली विमला अफिसियल है। अनि हजुरहरू सबैजनालाई स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले पक्कै पनि सब्सक्राइब गरिसक्नुभयो होला अहिलेसम्ममा। अनि सो साथीहरू, आजको दिन चाहिँ के रहेको छ त भनेर तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो। मेरो चाहिँ अलिकति मिक्सिङ टाइपको भिडियो हुन्छ, त्यस्तै मैले हजुरहरू सामु अपडेट गरेको छु। हजुरहरूले बुझेर हेरि नै हाल्नुहुन्छ है भन्दै आजको यो मेरो दिन पनि सुरुवात गर्दैछु। हजुरहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै साथीहरू ल स्टार्ट गरेँ। ल त्यो पहाडको माडा यसरी कुट्नुपर्ने।
भक्किम लगे मारा।
अब यो माडा त नि हो होइन आमा?
भक्किमलो त पर्वतै पो त माडा राई कुरा र।
भकिम्लो चाहिँ सबैले बुझ्ने। ए म त माडा चाहिँ सबैले बुझ्ने होला भनेर। भकिम्लो साथीहरू, यसको चाहिँ के बन्छ भने चुकहरू क्या होइन, चुक मात्रै होइन कि के केमा दबाई अरे आमा?
छेरौटी सेरौटी
ल सुरीमा पो चेराउटीमा रहेछ भनेपछि त
म फेल खाइ कहिले भने। चुक पनि हुन्छ जे पनि।
धुएर अब यो
के धुनु
कालै छ त नि। हो यसको चुक खाँदा ठिक होइन कि क्या हो साथीहरू?
त्यो फल फुलहरू
त्यो किरा सबै खेलाउँछ
किरा त देखेको सुकाएर कुटेर ढुट्टो पारेर
सुकाएर त उसको त्यहाँ घिउ सब उसको उमा बोक्रामा लागेको छ।
लु सक्यो।
आमा सिपालु ठ्याङठ्याङ ठुङठुङ गर्न सक्नुभयो।
त्यो सेतै सेतै पो हुन्छ त्यो शीत जमिएको।
पहाडतिर थोरै फल्दैन, अमिलो भन्छ त यता। यहाँनिर यो चाहिँ माडा हो, देख्न सक्नुहुन्छ। माडालाई चाहिँ यसरी भकिम्लो भनेर पनि चिनिन्छ साथीहरू। तपाईँहरू को कसले चिन्नु भएको छ, चिन्नु भएको छैन भने यहाँ मेरो भिडियो मार्फत चिन्नु होला। सो के के बन्छ यसो सजेस्ट गराउँ ल आउने जतिलाई। वा कति राम्रो देखेको घाममा। ए हाम्रो दाजुको
खालि भिडियो हो भन्न।
कहाँ हो त्यतै रहन्छ त भोलि
अस्ति चाहिँ नि कुन कसलाई त्यो चाहिँ हो त?
यो त मेरो फाल्तु मलाई।
कुन चाहिँ छानेर यति नै सिसाउ
अस्तिको त अलिक ठुलो ठुलो थियो त हौ, अस्तिको अलिक ठुलो ठुलो थियो त।
अस्तिको ठुलो त्यो
यो त
60को?
खै अब मलाई नै 50 परेको छ त, अनि के चाहिँ गर्नु, महँगो त पऱ्यो त, किन
ल दाजु महँगो पऱ्यो कि क्या हो झन्।
40मा ल्याउ भन्नु छैन।
मानेन त, अनि के चाहिँ गर्नु त।
कुन चाहिँ राख्ने
म त दाजुलाई कसले लगेछ भने नि।
लु छिटो राख्ने हो भने
हामीले चाहिँ तिनवटा राख्यौँ। ए यहाँनिर माथि माथिको मान्छेहरूले पनि सकिगयो नि दाजुको। हेर त ममा हाँस उठिगयो त्यति भए, हाँस उठ्यो।
चाँडा
अनि
कति बेचेर आउनुभयो अहिलेसम्ममा
कति मुठा सबै?
सबै कति यो 3 मुठा छ होइन?
4 मुठा।
दाजुको चाहिँ? हेर साथीहरू, कम्ता सिपालु होइन कि सिपालु दाजु मेरोमा त।
होइन छोटो छ नि त ए बाबा यी।
ओहो यो त केले खानु सजिलो
त्यो पिउनु खानु
होइन।
लु त्यसो भए एक मुठा त्यो राख्नु, यो राख्नु नि त।
सुन्नुभयो कस्तो
म त्यो एक मुठा राख्छु नि म आफै।
पदम दाजुले आज लास्टै उ गर्नु। यो चाहिँ त्यसै दिएको
अँ बेच्नु लगाएको भनेर दिएको नि उनीहरूले त अनि।
अनि बिचरा होस् है, माया लाग्यो मलाई।
अनि
यो खानु
60 रुपियाँ 180 के कति भयो? पहिलाको त राम्रै थियो होइन त, लामो लामो।
मैले तिनवटा राखेँ यहाँनिर।
लामो त थियो तर योभन्दा सेक सानो,
थोरै देखियो, थोरै देखेको छ तर सेक सानो ठुलै थियो हो, मेरो भिडियोमा छ।
सेक सेक सानो होला, सेक सेक सानो मात्रै हो।
पछिल्लो चाहिँ होला
ठुलै थियो त्यतिखेरको, लामो लामो पनि अब राख्नै परेको। के भयो अरे आमा?
के अरे
बिग्दो रहेछ भनेर सानो सानो घट्दै जान्छ।
हो
यो कुरा त सही कि क्या हो है दाजु? अस्तितिर आनन्दै आनन्द ल ल ल, कहिले ल्याउनु हुँदो रहेछ हाम्रो आमाको काम।
होइन, भोलि पर्सि दिउँला न ए बाबा।
बेच्नेहरूले त्यसरी देखाएको हुन्छ त।
देखाउनु त हेरौँ, त्यो भाँडा उघार्नु त ममा छ कि छैन। त्यहाँ मुनि सेलिएर त के पो भइजान्छ।
हुँदैन,
आमामामामा,
यस्तो भइरहेछ। तातो
तातो कि के अहिले भरे विचार गर्नुपर्छ।
तातो तातो तातो
अह, म नखाने क्या अहिले।
आमैले तातो तातो भन्नु,
दोकान गर्नु त अर्कोचोटि
तातो तातो माल आऊ यता, कता गएको उता।
चाहिँ म पनि है।
ल ल ल ल ल आमै
आमा
भइहाल्नु ल
नआउनु हुने रे आमा, त्यहाँको होइन अरे।
आउने।
अह,
बाई बाई ल।
यता हेर्नु छोडेर कता त्यता हेर्नु होइन। हेर्नु साथीहरू, गोल हेर्नेको गोल हेर्नु पनि अनि प्लस अब खानु त भन्नु होला नि त होइन, खानै त आइन्छ, अरू त के र त्यस्तै छ। यो गाउँको टप भाइरल लुर्कु, मैले चाहिँ मायाले लुर्कु नाम राखिदिएको छ, उसको आयो। सबैले देख्नुभएको होला यतानिरको, अब अरूले देख्नु भएको छैन होला, सिधै पो आयो। नाच्छ पनि होला अहिले। लुर्कु यता आऊ, यता यता आऊ, आऊ आऊ आऊ। हेर्नु त धुलो उडेको, आमामामा के साह्रो धुलो। त्यहाँ त चटपटे खानु गाह्रो रहेछ है, भयो भरको त्यहीँ पस्छ नि आफू धुलो धुलो। यहाँनिर चाहिँ आमा छोरी भएर चाहिँ आमाको रोटी पोल्ने कार्यक्रम हुँदो रहेछ, बिचरा छोरीको भ्याइ नभ्याइ। यता आज त धेरै हुनुभएछ आज त आमा छोरी पो हौ, आमा छोरी पो आज त हुर्बाजी। छनाको पनि रोटी सकेको छ, एक गर्दो रहेछ। नानाको पनि के हो, अलिक ठुलो ठुलो बनाउनु है। सुरुमा त होइन साथीहरू अलिक ठुलो साइज थियो, अहिले जब बिक्नु थालेपछि सानो साइज हुँदै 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 आज झन् फाइनलको दिन त लास्टै सानो भएछ के त्यो यत्रो हो कि होइन भन्नु त। सुरुमा हेर्नु यत्रो थियो, अनि यत्रो थर्डमा त होइन होइन, खानेलाई थाहा भइहाल्छ नि। आमाको भ्याइ नभ्याइ छ। नयाँ दोकानतिर के पाक्दैछ हौ, राम्रो रोटीहरू पाक्ने जस्तो छ कस्टमर यता। खानु कि नखानु, खानु कि नखानु? आज मात्रै आउनुभएको होइन तपाईँ? आमामामा, कसले आउनु भएन आज चाहिँ, कसरी गर्दा भ्याउनु? कोला बेच्नु छोडी छोडी अचम्मै। आऊ रोटी पोल्नेको यहाँ भिड, यहाँ त रोटी पोल्नेको पनि यहाँ उयो पो हुँदैछ है, कम्पिटिसन कसको राम्रो हुने। यता कस्टमर, यता छोराको ग्राहकहरू है साथीहरू, ग्राहक त मजाले तान्नु हुँदो रहेछ त अनि। होइन छनाले हेरेको साथीहरू यहाँ मेरो मामा भन्छ, मामा कुकुर पो। ल साथीहरू अब चाहिँ सुरु हुन गइरहेको छ यहाँनिर। हामी त यो गोल हेर्नु आएको त होइन, यहाँनिर गोल हेर्दै बनाइँदैछ।
यता लाग्यो त पहेँलो खानलाई लाग्यो नि, बिकेन है।
बिकेन साथीहरू, तल गेम भएको भएकै यहाँ खानु पाएको भएकै हामी चाहिँ रमाइलो हुँदैछ आज त। बिहान घामले यहाँ परसम्म हुनुहुन्छ कि हेर्ने जति चाहिँ अलिअलि भएको जति देखाउँदैछ हाम्रो छना यहाँनिर यसरी। कुमार नानाको चाहिँ सबै सकेर फेरि फिनिस भएर त्यहाँ देख्न सक्नुहुन्छ। कुमार नाना चाहिन्छ पैसा बोक्ने मान्छे? हेलो प्याजीवाली, आलुचपवाली, पैसा बोक्ने मान्छे चाहिन्छ। पैसा बोकिदिनु। रिस उठेछ, रिस उठेछ। हामी चटपटी खाँदैछौँ यहाँ छैन कान्छी म। हाम्रो टिमहरू कोही छैन क्या हाल्छ, त्यही भएर हाम्रो अर्को टिम बनाएको 3 जना टिम। ल साथीहरू, फेरि पनि यहाँ दोस्रो राउन्ड पहिलो हाफ पछाडि यहाँ सुरु भइसकेको छ। हो अँध्यारो भइसक्यो साथीहरू यहाँ त
5-10 भने त हुनु पर्ने त हो अब त लगभग।
1 र 0।
ऊ होइन, अघि त्यो
फेरि पनि लडो।
लडेकै टाइम रोकिहाल्ने हो। लेटाङकोले कति गोल लायो?
2,
लेटाङकोले 2, टाढीले 1।
टाढीले 1। लास्टमा आएर पो जोसियो त हौ नि।
जोस पुरा जोस छ।
अँ हेर्नु त। Oh my God! ओइ! कस्तो नसोचेको पारामा नि गोल लाग्छ हौ साथीहरू, सर्लक्कै क्या। त्यो गोल लाग्दाखेरि किपरलाई नै थाहा हुँदैन होला कि मैले कसरी छोडेँ भनेर। अरू लेटाङले नै जितिकन छोडो। सेकेन्ड चाहिँ भयो आयोजक। अँध्यारो साधनहरू छ साथीहरू। अब हामीलाई छोडेर अगाडि पो फेरि अहिले हिँड्दा हिँड्दै क्या लास्टमा र हामी पो फेरि हुन्छौँ। को हो किन सानो भिड छैन त साथीहरू यहाँ हेर्नु त, यहाँनिर म तपाईँहरूलाई अलिअलि देखाउँदैछु। Bye bye. रात परेर भन्नुहुन्छ भने झमक्कै भइसक्यो। अब गएर कतिखेर खाना सब्जी गरेर खानुपर्ने हो होइन, अर्को रात त्यस्तै हो। धमाधम काम हुँदैछ साथीहरू। यो बोरा बोरामा राखेको छ नि, यो पनि सबै हो कुटिसकेको। आमाले यसपल्ट नबेची नछोड्नु हुने अरे। कति जति बेच्नु हुने आमा भन्नु,
एक मन
म कस्टमर खोजिदिँदै गर्छु यहाँ। एक मन त्यति भए त यो कुटेको त होइन, जिउहरू दुखेको, जिउ दुखिरह अनि जिउ र छाती दुखेको छ होइन त। मालिस गर्ने
चाउमिन खाने।
उयो आउने रहेछ, सुप खाने। त्यो अर्कै मान्छे हुनुहुन्छ दाल कुट्ने।
अन्त
ए मेरै आँगनमा
फेरि फेरि आउँछ के गर्नु,
हिजो चाहिँ हाम्रो आमा, आज आमाको पालो सकियो नि।
रमाइलो हुँदैछ यहाँ, रमाइलो गाइजहरू।
दाल खानु कतिको मिठो हुँदो रहेछ।
दाल त खानु जतिको मिठो त केही पनि होइन नि हो भाउजू। अब एक झ्याममा सक्छ, अनि झन् खुर्रेको भए त मजाले हुन्थ्यो। बुढियाको दाल पनि
काम गर्नुमा चाहिँ माहिर कोही कोही त्यो खाँदै बस्दैछु।
के हुनु, रोगले खाइसक्यो।
के रोग छ,
बल हुन्जेल मात्रै हो नि यस्तै कि
के रोग छ
छैन त मलाई रोग भएर त म त अस्ति झन् काठमाडौँबाट आउँदाखेरि त कति सानो थिएँ म,
सुन्नु न, यति भर्खरको मान्छेहरूले रोग छ भनेपछि सुन्नुभयो।
छ नि हौ। अनि के गर्नु, भर्खर के को 30-31 वर्ष पुगिसक्यो अब, अनि बुढै भएन, आधी उमेर गइसक्यो। अब 30 वर्ष बाँच्छौँ त हामी, बाँच्दैन।
ल ल साथीहरू कमेन्ट गर्नु पर्यो नि।
कि आज नै मर्ने हो कि अहिले मर्ने, यहाँ कुट्दा कुट्दै के थाहा विश्वास।
साह्रो
मान्छेको मरण, मान्छेको जिन्दगी अनेक अनेकको छ। अहिले दाल कुट्दा कुट्दै मान्छे मऱ्यो भने त, म मऱ्यो भने त अब
तर्साउँछ भनेर डराउँछु म होला नि हामी त।
भाउजूले डराउनुहुन्छ होला है।
होला
मलाई अलिक भर्खरको भर्खरको मर्दाखेरि साह्रो डर लाग्छ, के भएको हौ?
नरामदेखिको बल निकाल्नुपर्ने हुन्छ दाल कुट्दा। त्यसै महँगो भएको त यो दाल। त्यति 350 कि कसरी अरे? 350 भनेको सुन्छु। किनेर त खान सकिँदैन। कान्छी आमाले त छुनै परेन त, छुनु त लाउनु नि हौ। काप्रे कि के पो? काप्रे छोडेर आउन काप्रे काठमाडौँ। त्यहाँबाट पनि यस्तो काम भए त गरिहालिन्छ नि होइन, कामै हुँदैन र त के हुन्छ होला नि।
चित्त बुझेन भने अलिक हुन्छ नि त, खै त ढुटिँदा ढुटेको हुन्छ, बुढियाको पनि इच्छा पुरा गर्छ।
गर्नेलाई पो थाहा छ होइन कति समय।
कोसा झरेको फुट्नु पऱ्यो नि त।
सक्यो अब हाम्रो काम।
हेर्नु त साथीहरू एकैछिनमा
यहाँ नि उनी यिनी
कति फलो, एक मन कि दुई?
एक मन होइन दुई अलिक क्रस भए जस्तो छ हौ।
एक मन चाहिँ बेच्दा हुन्छ।
बिमला किन है एक मान्छे
म त भन्दैछु त दाल किन्नु भनेपछि म सक्दिनँ, बरु नुन खोर्सानीसँग खाइन्छ।
हो
आजकल त पहिला जस्तो दाल पनि मिठो लाग्दैन हौ मलाई त, रसै छैन नि।
उहिले उहिले जस्तो नि, उहिले त पनि मिठो हुने, अचेल त खै के ल्यायो यो बजारको सामानहरूले गरेर होला कि।
रस नभएको कि बुढेसकाल लागेको कि होइन बा, बुढेसकाल लागेको हो कि के हो, कुरा बुझ्नु सकिएको छैन।
बुढेसकाल होइन त्यो
अनि जिब्रै त्यस्तो हुन्छ नि,
मौसम नै त्यस्तो होला क्या। उहिले उहिले कति मिठो हुने, अहिले त अलिक गाउँ गाउँमै अब तरकारीहरू आएर पनि मुख परिवर्तन भएको हो, अरू के होइन।
खै त्यस्तै भन्नु, त्यसै होला। 1.5 लिटरे डिउ कि 2.5 लिटरे डिउ पाएको जस्तो छ।
जिउ जाडोमा खानु हुँदैन हो,
ठाडो लागेको छ।
कति साह्रो काम गर्नुमा लप लप हौ कोही।
लप लप त गर्नै पर्यो नि, के गर्नु र।
दाउरा काट्दा कसरी काट्दैछ होला, म त हेर्नु पो मन लागेको।
हो र
एकछिनमै होला।
यता सितेक सितेक गर्दै चाल्नु पर्यो। त्यही हो नि त,
ऊ चित्त बुझेन अब, ऊ हेर्न है, ऊ छिटो छिटो
म त अब अरूले काम गरेको त अलिक त हो त, आफूले गर्दा गर्दै
बाटो हुन्छ बिचमा आएर म भागे।
यस्तो
नुहाउने, दाउराको पनि हात लाउने, साथी भेट्यो भने दाउरा जाने, साथी चाहिँ को भेट्नु अब बेला न कुबेला।
कति बजे बिमला?
हेर्दै होइन, घामले पनि छोडिराख्नु आँट्यो।
हेर्दा हेर्दै सक्यो, रुवाले चाहिँ मर्छ अब।
सके मर्छ नि हौ। यहाँ दाल त थोरै फल्यो त, यहाँनिर देखिँदै पो छैन, देखिँदै पो छैन रहेछ नि दाल। के लाग्छ क्या है।
पटक पटक गरेको नि सुनाउनु, पटक पटक गरेर
अहिले एउटा भाइरल छ नि त्यो उमा,
नयाँ आमामा धुलोले त अनुहार बनाएको त
छैन हौ केही पनि।
हो। ल सजिलो ल्याएछ टाउको भन्नु, नभए भने त बिजोग हुने रहेछ।
म पो बित्थामा साथीहरू कति मजाले छेक्रेक छेक्रेक छेक्रेक।
पेटेक पेटेक सिक्न आउनु हो यता।
तपाईँहरू को कोलाई यसरी गर्न आउँछ भन्नु त? म पनि खासै मेरो पनि बुद्धि चाहिँ भएको होइन, यसरी चाहिँ गर्नु आउँदैन मलाई। छेक्रेक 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 मेरो होइन, तपाईँहरूको जस्तो बज्दैन, मेरो तपाईँहरूको जस्तो बज्दैन। तर माथिल्लो घरको काकीले खै ल म केलाइदिन्छु भन्दै कसै लगेर केलाइदिन्थ्यो। त्यो सुन्दै सकसक लाग्यो अरे उसलाई, कस्तो खालको भन्दै नै यसरी केलाउनु पर्ने हुन्छ।
सकियो अब, धेरै राम्रो केलाउनु हुँदैन, घरमा गएर।
सुनेको नै सफा सफा केलाइसक्यो। तपाईँहरूको ठाउँतिर कति फलेछ कमेन्ट गर्नु है साथीहरू। 20 केजी चाहिँ फलेछ हाम्रो चाहिँ। ए त्यो पनि यस्तो छ क्या हाम्रो चाहिँ, हेर्न साथीहरू। ए कालै कालै कालो के छ र कालो पनि। यो छान्दा 10 केजी चाहिँ हुन्छ कि कति।
10 केजी नै गयो भने त के गरी खाने?
सुन्नु पनि आमाले त्यता पनि गुनासो छ, धेरै नै छ भन्नुपर्ने नि। मेरो काम यो गर्नुपर्ने छ, मैले चाहिँ रक्सीको लागि हामी डढौँ।
यसले पनि साह्रै रिस उठाउँछ मलाई यो भालेहरूले। म पट्टापट उक्काउँदै आउँछु ल। होम डेलिभरी
उसलाई लगिदिँदै गरेको ने
कसलाई लगिदिँदै गरेको?
होम चाहियो अनि डेलिभरी गर्ने छाडा गरी माग्ने।
झन्डै झर
कति मिठो।
के कुनै
यहाँ मलाई दिनु सिबल साके हो,
यो साकोटिन भाजीलाई लगिदिँदै गरेको
राम्रो
तपाईँको चाहिँ सापकोटी भाउजू चाहिँ प्यारो
रोटी भातीमा
यो चाहिँ कसलाई
यो पनि देखेँ,
हेरौँ देखाउनु त कहाँदेखि ल्याउनु भएको थियो यो सिमसाग?
यो त तल नि हौ।
कान्छी बुवाहरूलाई चाहिँ नदिने?
देखाउनु
कान्छी बुवाहरूलाई चाहिँ,
घुप्ती लगेको, गुप्तीबाट हो कान्छी बारी।
कान्छी बुवाहरूलाई नदिने?
खोइ कति लान्छौ त अनि? छ यही नै बाँडी खेर गर्नु ल।
आचै त्यति त बाँडिँदैन।
आज
खोइ खोल्नु त हेरौँ कस्तो छ यो, खोल्नु न हेरौँ,
मेरो पनि त यति त दिनु भएन त। यो अनि कहाँ यो त उता दिनुभयो यो ए अलिकति नि अलिकति लैजाऊ नि।
हेर्नु मात्रै हौ।
यो अरूलाई दिनुपर्ने लगेको के यही ल यहाँ बाँडी खानु ल।
ल्याइदिनु, म अलग्गै राख्छु। ल ल,
लु
छनाले पनि
म दिने थिइनँ कि, तर
कति राम्रो छ हौ यो साग।
सर्भिस दिनुहुन्छ, होम सर्भिस।
मेरो यताबाट यति चाहियो।
लगाएँ भने नि यो कोदो के बोरामा उठाउनु ल।
ल ने खाने सिबली अघि पक्कम भएको अरे,
तिमीहरू कसको वंशानुहरू, हामी कसको वंश।
यता हेर्न छना,
कता जाँदै गरेको, कता जाँदै?
पर भाउजूलाई लगिदिँदै गर्नुभएको अरे।
छना खिच्ने क्या, उठ्नु न, खिच्छु हौ।
म फोटो नखिचाऊ गरे बिना बित्थामा फोटो खिचेर हुँदैन।
ए सापकोटे भाउजूको लागि मात्रै अरे, हाम्रो लागि छैन छनामा।
फोटो खिच्नु हुँदैन त्यसो।
कल्पना कहाँ टिप्यो?
कस्तोमा हुन्छ सिमसाग?
कस्तोमा
साह्रो सापकोटे भाउजूको मात्रै याद आउने रहेछ। कस्तोमा हुन्छ अरे सिमसाग? रिप्लाई त राम्रो गर होइन।
कस्तोमा आउँछ सिमसा अरे
ल सिमसाग खोइ देखाएको हेरौँ कस्तो हाम्रै गाउँको
धुलो सरिएको छ पछि।
अनि उयो माथि बिचरा
राम्रो मिठो।
धान खेती जाउँ है भनेको टिप्नु छिमेनी जेठीसँग भोलि पर्सि शुक्रबार जानुको।
ल यति नै अपडेट साथी। यो कोदो चाहिँ पुरासँगले होइन घाममा सुकाइराखेको छ, यसलाई पेलेर रोटी खानुपर्ने। यहाँ होममेड उयो पनि रेडी भयो, चटपटे खान्छु ल। तपाईँहरूले हेर्दा यो नराम्रो देख्नुहुँदैछ होला, यो मिठो टेस्टी छ। छनाले बगानमा आफ्नो बगान देखाऊ भन्नुभयो नि।
यहाँ आऊ त लु, लाली लगाऊ त लाली।
लाली पनि पो छ।
आऊ न लाली लगाऊ, आऊ न नखिच न, यो खाँदै गरेको खिचौँ न यसरी।
लाली लाउनु खोजेको रहेछ, पुसी गएछ होइन।
अन्त नि यहाँ आऊ न छिटो।
कति धेरै उयोको बोट हाम्रो घरको मकै।
100 रुपियाँ।
है साथीहरू, यहाँ चाहिँ बनमारादेखि लिएर इत्यादि र सम्पूर्णहरू देखिँदैछ नि मकै।
साग थिएन ल।
अह ए हेर्न गत ए काट्नु हुँदैछ यहाँ। कम्ता ठुलो ठुलो मकै फलेको छैन साथीहरू। सायद मकै ए उयो धेर भएर होला, युरिया धेर भएर होला हाम्रो खेतमा, होइन आमा? ए यो चाहिँ बनमारा के धेर भयो यसो कमेन्ट गर्नु ल तपाईँहरूलाई थाहा छ भने। यो चाहिँ लगेर पो पोली खानु पऱ्यो, साह्रो जोस चलिरहेको छ पोली खानु मलाई। आमाले
अहिले त्यो सोरेङ हिँड्दा झरी जाँदैछ।
आमा मम्मा आमाले यहाँ हेर्न एकै ठाउँमा के पो यो आमा हो त गत हरेक खर्नुहुन्छ नि, दुःख हुन्छ खोल्नु हो त्यसरी। ए यतै काट्दै मकै हाम्रो घरको मकैको बोट माथि घर छेउको त ठुलो ठुलो छ, यहाँको त्यस्तो छ। कोदो यहाँ पछुवा कोदो चाहिँ यसरी भएकै छैन हाम्रो कोदो। मकै हेर्नु है हाम्रो
मलाई अझ मरे म त
मक्सा। सो साथीहरू, म चाहिँ कति धेरै भाग्यमानी छु जस्तो लाग्छ कि कहिलेकाहीँ। किन भन्नु न, अब किन छु यो भन त, भन न।
ए
हामी भन्दिनौँ त्यो चाहिँ तपाईँहरू सुटुकै हाम्रो इनबक्स गर्नु होला ल, किन कसरी भाग्यमानी भन्छ। अनि यहाँ चाहिँ आइसक्यो कोसेली बोक्ने पनि कति राम्रो नि, सुके झोला। अनि यहाँ देख्न सक्नुहुन्छ अलिक नजिकदेखि क्यामेरा यहाँनिर चाहिँ पुरै पो, यहाँ त नामसँगै पो आएछ त। भाउजू कान्छी अरे ला के हो कसो है। यो चाहिँ
नाम पनि पढ्नु हल्का चक्लेटको।
मै पसन्द खानुपर्ने अरे। मिल्क के के लेखेको छ हौ सुयो?
मिल्का
छ्या, मिल्क पनि होइन, मिल्का। अनि यहाँनिर चाहिँ
मिल्काइदिइहाल्नु न बारीतिर।
यो चाहिँ यस्तो यस्तो खालको चक्लेटहरू छ है। यो त मिठै हो, यो नै हुन्छ। यो हेर्न, यो धेरै चक्लेटहरू होइन। यहाँ यो मेरो भाग भइगयो, यो चाहिँ मेरो भाइले पठाइदिनु भएको। अनि त्यस पछाडि यो चाहिँ एकजना व्यक्तिको, उसको नाम चाहिँ म खुलाउन चाहदिनँ किनभनेदेखि अब हुन्छ नि त, अब तपाईँहरूलाई देखाउने मात्र म कोसिसमा छु क्या। त्यही कहिले मेरो पनि यसरी आउँछ नि सुयोग 3-4 प्याकेट यति म देखाउँथेँ सुयोग यता होइन।
अब युट्युबको धेरै फलोवर्स भएपछि
अनि त्यस पछाडि ए यस्तो पनि थुप्रै थियो अरे, अहिले चाहिँ यति नै छ। त्यो पनि मिठै हुन्छ होला। एकजना भाइले पनि साह्रै मिठो मिठो चक्लेट ल्याउनुहुन्छ, अब आउँदै हुनुहुन्छ उहाँ पनि, आशा गर्दछु।
को
ल यति नै साथीहरू, यति नै चक्लेट। अब धेरै नहेरौँ, धेरै हेऱ्यो भने फेरि आँखाहरू निस्किजानु सक्छ, के हो कसो होइन। भरे भुँडी दुखेर फेरि सुयोग हामी टोइलेट को जाने फर्स्टमा, कस्तो गाह्रो हुन्छ सम्झ न।
ए नभने त्यस्तो भ्लगमा
सुन्न ल यति नै।
साथीहरू अब यो एउटा चाहिँ खोलेर खाऊँ होइन, किनभनेदेखि यहाँ फेरि
कफी चक्लेट त्यति धेरै छ, कफी चक्लेट
यसरी नाम पनि निकालेँ सरी है तल। ए साथीहरू हेरौँ ल, म त फेरि बाङ बाङ र बुङ बुङ गर्छु।
बन्डिल छ होला हौ, एक बन्डिल छ होला। एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठवटा।
यो त महँगो पर्छ अरे भनेर सुनेको थिएँ, अब पैसा चाहिँ भोलि पर्सि।
राफेलो डेरी के हो आमा चक्लेटको नाम पनि राफेलो डेरी।
यो त मेरो मलाई पर्सनली नाम सहित आएको चक्लेट, यो चाहिँ अब घर परिवारलाई मेन्सन गरेर पठाइएको चक्लेट हो कि नि भन।
यो तपाईँले यो क्युआर कोड, यो तपाईँले क्युआर कोड स्क्यान गर्नु भने तपाईँले पैसा जित्ने अवसर पाउनुहुन्छ भन्दै।
ल साथीहरू, अब एउटा त खानुपर्ने हुन्छ, उद्घाटन गर्नुपर्ने हुन्छ नि त होइन। फेरि उद्घाटन गरेन भने यहाँ के हो कसो सिसी सिसी मन्साउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो अलिकति राई जातिको संस्कारमा परिआएको रहिआएको।
चोप्चा निकालेर पो सिसी गर्छ त।
ए हो र,
लुसियो केतिर किन त त्यस्तो है, ए त्यसरी बोल्नु खाएकै।
मिठो छ। ल
कहिले भाइरल हुने नि विमल आन्टी।
खाऊ त तिमी पनि
खै।
खाऊ त।
घिन लागेको कोही मान्छेलाई।
साथीहरू, यो पनि मैले चेक गर्नु निर्णय गरेँ। बडो यो चाहिँ मिठो रहेछ।
अरू विदेशको चक्लेट आएर यहाँनिर म त लथालिङ्गै भएर खाँदा खाँदा छटपटेदेखि लिएर इत्यादि के के हो के के।
फल्नेको भुजा पनि,
मेरो चाहिँ सबैभन्दा फेभरेट चाहिँ यो है साथीहरू, यो को को आउँदै हुनुहुन्छ यसो आउने जतिले होइन, खानु होला।
तर खानु चाहिँ पाउनु भएन, खोल चाहिँ देख्नु पाउनुहुन्छ। अनि क्युआर कोड जित्ने अवसर पाउनुहुन्छ, पैसा पाउनुहुन्छ।
ल साथीहरू यति नै रहेछ है विदेशी चक्लेट। अब
देखाउन न क्युआर कोड कहाँ स्क्यान गर्ने भनेर।
डिस्टर्ब गरेर अनि त्यही नै अब मिठो मिठो रहेछ होइन। अनि तपाईँहरूलाई अन्तिममा देखाएको यति नै है। ल धेरै धेरै धन्यवाद जसले पनि पठाइदिनु भएको छ उहाँलाई चाहिँ, किनभनेदेखि उहाँको नाम चाहिँ खुलाउन चाहदिनँ, किनभने उहाँले मन पराउनुहुन्न नि त। सधैँ सधैँ मलाई पठाइदिनु हुने चक्लेट पठाइदिनुहुन्छ, तर उहाँहरूले चाहिँ मेरो नाम चाहिँ नखुलाउनु है भन्नुहुन्छ नि त। अनि त्यो कारणले गर्दा म चाहिँ कहिले पनि खुलाउँदिनँ है। अब ठुलो मान्छे कि त बा केही गल्तीहरू पो थियो कि होइन, झ्याप्पै समातेर भनेर होला। ल साथीहरू यस्तो त्यस्तै हे अहिले यति नै ल।